ओम शान्ति। सधैँ जस्तै गरेर आज परमात्मा भन्नुहुन्छ कि मनभित्र बाबा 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 चलिरहोस्। हर पल आफ्नो मनमा स्वयं सर्वशक्तिवान परमपिता परमात्मा पिताको नाम अनहद रूपमा चलिरहोस्। त्यसो गर्दाखेरिमा मनमा खुसी आउनेछ र परमात्मा भन्नुभयो, बुद्धिमा जसको बाबा बाबा भनेर रहिरहन्छ उसको कुबेरको खजाना सम्पूर्ण रूपबाट परमात्मा दिन आउनुभएको छ र उसैले नै प्राप्त गर्न सक्नेछ। कुबेरको खजाना अथाह थियो भन्छन्, जो चाहिँ उनको खजाना यति धेरै थियो, त्यो खजाना जसले दिनको लागि परमात्मा आउनुभएको छ कि हामी त्यसको पाउनको लागि बस मनभित्र बाबा बाबा श्वास श्वास सङ्कल्पमा बाबा बाबा चलिरहोस्। जसरी भगवानको प्यारलाई प्राप्त गर्नको लागि अर्जुनले सफल भएका थिए, हर पल उनको श्वास श्वासमा सुत्दा उठ्दा चल्दाखेरिमा पनि कृष्ण कृष्ण भनिरहन्थे। अनि कृष्णजीले पनि सबैभन्दा धेरै अर्जुनलाई नै माया गर्नुहुन्थ्यो। तर चारजना पाण्डवहरूलाई यो कुरा आपसमा चर्चा चल्यो कि सबैभन्दा बढी कृष्णजीले अर्जुनलाई माया गर्छन् तर हामीलाई गर्नु हुँदैन भन्ने आपसमा चर्चा चलेको कृष्णजीले थाहा पाउनुभयो। तब तिनको जिज्ञासालाई मेटाउनको लागि चारजनालाई अर्जुन सुतेको ठाउँमा लिएर जानुभयो। और अर्जुन सुत्दाखेरिमा देख्नुभयो कि श्वास श्वासमा कि कृष्ण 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 गरेर सुतिरहेका छन्। तब उनलाई देखाउँदै भन्नुभयो, देख्यौ त कृष्णको सुताइमा उठाइमा त थिँदै थियो, सुताइमा हर श्वासमा भगवानको नाम लिइरहेका छन्। अब मलाई यिनको प्रति माया नआएर कसको प्रति आउला त? ऊ त्यस्तै प्रकारले भगवानको शक्ति, खुसी, अनेक प्रकारका खजानाहरूलाई प्राप्त गर्नको लागि हर श्वासमा परमात्मा पिताको नाम आउनु पर्यो। हर पल हर श्वासमा बाबा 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 गरिरह्यौँ भने सम्पूर्ण खजानाहरूको प्राप्तिको अधिकारी हामी बन्नेछौँ र उही नै हर प्रकारको खजानाको अधिकारी ऊ बन्नेछ जुन कुरा बाबा दिन आउनुभएको छ। र यसरी बाबाले भन्नुभयो, बाबाले कुन बच्चाहरूलाई इमान्दार फुल भन्नुहुन्छ र उनको निशानी के हुन्छ भन्दाखेरिमा परमात्मा भन्नुहुन्छ, इमान्दार फुल उनीहरू हुन् जो कहिल्यै पनि मायाको वश हुँदैनन्, मायाको द्वन्द्वमा आउँदैनन्। यस्ता इमान्दार फुलहरूको लास्टमा आएर फर्स्ट जाने पुरुषार्थ गर्छन्। उनीहरू पुराना भन्दा पनि अगाडि जाने लक्ष्य राख्दछन्, आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थ गर्दछन्। जो इमान्दार फुल बन्नेवाला बच्चा छन् उनले आफ्नो अवगुणलाई निकाल्ने पुरुषार्थ गर्दछन्, अरूको अवगुणलाई हेर्दैनन्। त्यसैले पनि परमात्मा भन्नुभयो, ऊ कहिले पनि मायाको वश हुँदैन र कुनै द्वन्द्वमा आउँदैन र जसरी हुन्छ लास्टमा आएर पनि पहिलो नम्बरमा जानेको पुरुषार्थमा ऊ लागिरहेको हुन्छ भनेर आज परमात्माले विशेष गरेर भन्नुभएको छ। र कसैसँग पनि बाबाले भन्नुभएको छ, कसैसँग पनि ईर्ष्या आदि गर्नु छैन। ईर्ष्याले हाम्रो जीवनलाई नरक बनाउने गर्छ। त्यसैले परमात्मा भन्नुभयो, कसैसँग पनि तिमी बच्चाले ईर्ष्या गर्नुहुन्न र जे जति कमी र कमजोरीहरू छ त्यसलाई निकालेर सम्पूर्ण बन्ने पुरुषार्थ गर्नु छ, पढाइबाट उच्च पदलाई प्राप्त गर्नु छ र शरीरसहित सब कुरा सन्यास गर्नु छ। कुनै पनि कुराको हिंसा गर्नु हुँदैन, अहङ्कार नराख है भन्नुभयो र आशीर्वाद दिनुहुन्छ। अविनाशी र बेहदको अधिकारीको खुसी वा नशाद्वारा सदा निश्चिन्त बन भन्नुभयो।
अविनाशी र बेहदको अधिकारको खुसी र नशाद्वारा सदा निश्चिन्त आत्मा बन भनेर आज परमात्माले आशीर्वाद दिनुभएको छ। जो उदार चित्त विशाल दिलका हुन्छन् उनीहरू नै एकताको आधार हुन्। जो उदार चित्त विशाल दिलका हुन्छन् उनीहरू नै एकताको आधार हुन् भनेर परमात्मा आज भन्नुहुन्छ। ओम शान्ति।